आया जान्न, आयाद नजानुस्। आया जान्न, आयाद नजानुस्। आकुल पठाउँदैन अथवा पठाउन्न, आकुलद नपठाउनुस्। आकुल पठाउन्न, आकुलद नपठाउनुस्। आटी झिक्दैन, आटिद नझिक्नुस्। आटी झिक्दैन, आटिद नझिक्नुस्। आख्रो पोल्दैन, आख्रोन नपोल्नुस्। आख्रो पोल्दैन, आख्रोन नपोल्नुस्। आपे खोज्दैन, आपेन नखोज्नुस्। आपे खोज्दैन, आपेन नखोज्नुस्। आभ्यो फाल्दैन, आभ्योन नफाल्नुस्। आभ्यो फाल्दैन, आभ्योन नफाल्नुस्।
आभ्योन भन्नुको सट्टामा हाभ्योन भनेको सुन्नुभयो भने त्यसलाई इग्नोर गरिदिनु होला। गुरुङ भाषामा नेगेटिभ बनाउँदाखेरि भर्बको अगाडि हा होइन आ लगाउने गरिन्छ। क्यार्नी बाउ करक्क ढाड खान्छ का भनेर छेत्री बाहुनले बोलेको त सुन्नुभएकै होला नि। त्यस्तो खाले बोलीलाई आधिकारिक रूपमा प्रयोग गरेको कतै देख्नु भएको छ? अनि हाम्रो गुरुङहरूले पनि त्यही तरिकाले बोल्दैन भन्ने के ग्यारेन्टी छ?
आपल फुकल्दैन, आपलद नफुकल्नुस्। आपल फुकल्दैन, आपलद नफुकल्नुस्। आक्रो रुन्न, आक्रोध नरुन्नुस्। आक्रो रुन्न, आक्रोध नरुन्नुस्। आप्रो पिस्दैन, आप्रोध नपिस्नुस्। आप्रो पिस्दैन, आप्रोध नपिस्नुस्। आप्री लेख्दैन, आप्रिद नलेख्नुस्। आप्री लेख्दैन, आप्रिद नलेख्नुस्। आको बुझ्दैन, आकोद नबुझ्नुस्। आको बुझ्दैन, आकोद नबुझ्नुस्। आप्र हिँड्दैन, आप्रद नहिँड्नुस्। आप्र हिँड्दैन, आप्रद नहिँड्नुस्। आपा भिज्दैन अथवा रुज्दैन, आपान नभिजाउनुस् अथवा नरुज्नुस्। आप्लु छर्दैन, आप्लुद नछर्नुस्। आप्लु छर्दैन, आप्लुद नछर्नुस्। आरे रोप्दैन, आरेन नरोप्नुस्। आरे रोप्दैन, आरेन नरोप्नुस्। आम्लु घोच्दैन, आम्लुद नघोच्नुस्। आम्लु घोच्दैन, आम्लुद नघोच्नुस्। आन पाल्दैन, आनद नपाल्नुस्। आन पाल्दैन, आनद नपाल्नुस्। आम्रो बाल्दैन, आम्रोन नबाल्नुस्। आम्रो बाल्दैन, आम्रोन नबाल्नुस्। आउई बोलाउँदैन, आउइद नबोलाउनुस्।
अर्को डायलेक्टमा भन्नुपर्दाखेरि आउईलाई आहुई अनि आउइदलाई आहुइद यसरी पनि भन्ने गरेको पाइन्छ।
आपो बोल्दैन, आपन नबोल्नुस्। आपो बोल्दैन, आपन नबोल्नुस्। आको मिसाउँदैन, आकोन नमिसाउनुस्। आको मिसाउँदैन, आकोन नमिसाउनुस्। आकोइ पत्याउँदैन, आकोइन नपत्याउनुस्। आकोइ पत्याउँदैन, आकोइन नपत्याउनुस्। चैता आकोइन भन्यो भने चाहिँ त्यसको कुरा नपत्याउनुस् भनेर भनेको भनेर बुझ्नु होला। आख्या लगाउँदैन, आख्यात नलगाउनुस्। आखी लगाउँदैन, आखिद नलगाउनुस्। हेर्नुहोस् त, एउटै अर्थमा दुई अलग अलग भर्ब छ। आख्या लगाउँदैन, त्यो चाहिँ कस्तो, टिका लगाउँदाखेरि, चस्मा लगाउँदाखेरि यो प्रयोग हुन्छ भने आखी छ नि लगाउँदैन, त्यो चाहिँ जुत्ता चप्पल तथा लुगा लगाउँदाखेरि।